संयोजक हुनुहुन्छ नवलपरासी जिल्लाको।
हजुर,
कहिलेबाट यो योग साधना चलिरहेछ खास यो जिल्लाभित्र के?
जिल्लाभित्र त चलेको छ। पहिला एउटा प्रयोगशाला थियो, अलिक एउटा 2 वर्ष अगाडिदेखि चलिरहेको थियो सिएलसीमा। अहिले चाहिँ नि हाम्रो यो म संयोजक भएपछि हाम्रो यो प्रयोगशाला सुनौल जीवन योग प्रयोगशाला सुनौल 3 नम्बरमा चलेको छ। हाम्रो श्रद्धेय गुरुदेव भानु गुरुदेवको प्रकाश दिवसको दिन त्यो शुभ अवसरमा हामीले हाम्रो यो सुनौल जीवन योग प्रयोगशालाको उद्घाटन गऱ्यौँ र अहिले लगभग 65देखि 70 जनाको हाराहारीमा साधकहरूको बिचमा हाम्रो क्लास चलिरहेको छ।
जस्तै आजैबाट तपाईँहरूले यो शिविर चलाउँदै हुनुहुन्छ, तपाईँले शिविर चलाइरहँदाखेरि तपाईँसँगै आउने अथवा यहाँ जोडिने साधक साधिकाहरू कति उत्साहित हुनुहुन्छ?
हजुर, एकदम। अब यहीँ उहाँहरूको एकदम प्रत्यक्ष उहाँहरूसँग हजुरले सोध्न पनि सक्नुहुन्छ। र यो 2 महिनाको बिचमा उहाँहरूमा यति परिवर्तन, यति सकारात्मक आएको छ कि म एकदमै आफैले पनि अनुभव गरेको छु, सायद उहाँहरूले पनि एकदम अनुभव गर्नुभएको होला। एकदमै
मलाई एउटा कुरा सोध्न मन लाग्यो दिपाजी, तपाईँ वास्तवमा योग साधना किन जोडिनु भएको खास? के पाउनुभयो, के थियो तपाईँलाई पहिला?
केही थिएन, केही थिएन। एकदमै मलाई त त्यो आफ्नो आफ्नो त भित्रैबाट त्यो अध्यात्ममा जोडिनको लागि पनि त्यो खै आफ्नो एउटा ईश्वरीय गुरु उसकै देनै हुन पर्दो रहेछ। हाम्रो श्रद्धेय गुरुदेव हाम्रो नेपालको यो जन्मभूमिमा जन्मिएको, हाम्रै यही जन्मभूमिमा यही माटोमा जन्मिनुभएका हाम्रा श्रद्धेय गुरुदेव द्वय उहाँहरू यसरी प्रकट हुनुभयो कि मेरो जीवनमा त्यो परमात्माले पठाउनु भयो मेरो लागि।
छुट्टै आनन्द आएको छ त्यसो भए।
छुट्टै आनन्द, हेर्नुहोस् यस्तो आनन्द।
जीवन योग प्रयोगशालाको अध्यक्ष हुनुहुन्छ विष्णुजी, तपाईँ कस्तो अनुभूत भइरहेछ, कतिको जागरुक बनेका छन् साधक साधिकाहरू?
हजुर हजुर। हामीले यो योग ध्यान केन्द्र सञ्चालन गर्नुभन्दा पहिले नै हामी एउटा राधाकृष्ण महिला समूहद्वारा आयोजित एउटा हामी स्वस्थ बनाऊ, आफू स्वस्थ बनाऊ र अरूलाई पनि स्वस्थ राखौँ भन्ने अभियानका साथ हामीले चाहिँ यो योग शिविर सञ्चालन गर्ने उद्देश्य लिएर हामीले कुरा अगाडि बढायौँ र आज जीवन विज्ञान प्रयोगशाला हाम्रो वैशाख 25 गते के अरे गुरुको प्रकाश दिवसको दिन उद्घाटन गरिएको हो।
जस्तै अब तपाईँहरूले यो प्रयोगशाला चलाउन कतिको अप्ठ्यारो भएको छ, स्थानीय तहबाट अथवा प्रदेश सरकारबाट कुनै बजेट उपलब्ध गराउने?
एकदम हामीलाई कतैबाट पनि एकदम सहजीकरण कतैबाट पनि भएको छैन। हामीले त्यो दिन वडा अध्यक्षहरूलाई अब होइन नगर प्रमुखलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। नगर प्रमुख चाहिँ बाहिर भएको कार्यव्यस्तताले गर्दाखेरि आउन पाउनु भएन। वडा अध्यक्षको सहितको उपस्थितिमा हामीले उद्घाटन कार्यक्रम गरेका थियौँ र अहिले हामीलाई चाहिँ वडाबाट चाहिँ केही सहयोग हुन्छ कि भन्ने उहाँले जानकारी गराउनु भएको छ। तर चाहिँ अन्त अब स्थानीय सरकार हाम्रो नगरबाट चाहिँ खासै त्यस्तो केही पनि हुँदैन, शिविर सञ्चालन गर्यो हो, यो निरन्तरता दिनु पर्दैन भन्ने प्रकारको कुरा गर्नुभएको थियो दिदीले। अब त्यो के कति हो अब हामीलाई त्यति बढी थाहा पनि नभएको र योग ध्यान हामी त मेन उद्देश्य भनेको आफू स्वस्थ बनाउँ र अरूलाई पनि स्वस्थ राखौँ भन्ने उद्देश्यले हामीले योग ध्यान केन्द्र सञ्चालन गऱ्यौँ।
बस बस,
हाम्रो भवन पनि नभएको कारणले मलाई त एकदम म एकदम खुसी छु।
तपाईँलाई पनि आनन्द आइरहेछ हो?
अब बिहान बिहानै 65-70 जना दिदीबहिनी योग साधना गरिराख्नुपर्छ। 1.5 घन्टा समय छुट्याएर बिहानको एकदम व्यस्त समयमा पनि आफूहरू निरन्तर त्यहाँ जोडिनु भएको छ। म एकदम त्यसमा एकदम खुसी छु। दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।
ठिक छ, ठिक छ। कहिलेबाट योग गर्नुभएको छ खास?
मैले योग गरेको धेरै त भएको छैन। हाम्रो यहाँ राधाकृष्ण महिला समूह जति सुरु गरेको 2-3 महिना जति भयो। तर योग गर्दा चाहिँ यस्तो आनन्द आउँछ। म आफू पनि एक्सर्साइज गर्ने भएको भएर योग भनेको यस्तो चिज रहेछ, मानसिक तनावदेखि लिएर शारीरिक थकानसम्म दूर गर्ने एकदमै राम्रो, एकदमै हामी एकदमै खुसी पनि छौँ।
तपाईँ अहिले योग गरिरहँदा कतिपय मानिसहरू सुतिरहेका छन् कि, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर, अब उनीहरू अब आफ्नो आफ्नो तरिकाले बुझ्ने, योग गरौँ, स्वास्थ्य रहौँ होइन, स्वास्थ्य नै ठुलो जीवनमा धन हो। सबैजनाले यो योगलाई चिनेर उठौँ, सबै गरौँ, सबैजना मिलेर आफ्नो स्वास्थ्य रहौँ भन्न चाहन्छु। अब साथीहरू बुझ्नेले त गर्नुहुन्छ। अब हाम्रो लगभग लगभग हाम्रो टोलमा हामी सबै महिलाहरू नै गर्छौँ।
भयो, ठिक छ। पहिला भन्दा अहिले स्वस्थ हुनुहुन्छ?
ऊर्जा मिलेको छ। हजुर, स्वस्थ एकदम। म त ढाडको रोग पनि थियो, तर त्यो क्लियर भइसकेछ मलाई 2 महिनामा एकदम।
ठिक भइसक्यो है।
म बिस्तारमै बेड आराम थियो मेरो, अहिले चाहिँ 2 महिना भयो हिँडेको, तर एकदम अहिले चाहिँ एकदम पर्फेक्ट भइसकेको छु।
दिदीबहिनीहरूलाई
भयो। नाम?
मेरो नाम सीता केसी।
सीता केसी है।
हजुर।
साह्रै राम्रै देखिनु भएको छ।
राम्रै त बुढे सल्लाह त राम्रै हुन्छ नि मान्छे।
यो सबै योग साधना पनि हो?
हजुर।
कहिलेबाट योग गर्नुभएको छ?
मैले त भएको छैन धेरै, त 2 महिना पुगेर 3 महिनामा लाएँ। सबभन्दा पहिला प्रथम त हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँले
जस्तै तपाईँ एकैछिन म सोध्न चाहन्छु, तपाईँ यो योग गर्नुभन्दा अगाडि कस्तो थियो तपाईँको स्वास्थ्य, अहिले कस्तो भएको छ?
मेरो स्वास्थ्य कस्तो हो नि, अब अलि बिहान अबेलासँग सुत्ने, त्यति शरीर फुर्तिलो नहुने, जोस जाँगर नआउने। अहिले हामी पुरा 4 बजे उठेर आनन्दसँग आफ्नो घर काम धन्दा भ्याएर हामी 5 बजे गएर 1.5 घन्टा योगा गर्छौँ। त्यसपछि अहिले हामी साह्रै फुर्तिलो यताउता जोस जाँगर आउने, हामीलाई आनन्द आछ। शरीरलाई पनि ढाड दुख्थ्यो, ढाड दुख्ने पनि कमी भयो, अहिले राम्रो भएछ। जे होस् 65 वर्षकी भएँ म, तर भर्खरको युवा जस्तो जोस आउँछ आजकल त। के भएको यस्तो?
आहा, अनि म 25।
उहाँलाई सबभन्दा राम्रो त हामीले कल्याण मित्रलाई यति भगवान् सम्झेर उहाँलाई हामीले उहाँको प्रशंसा हामीले गर्नै मिल्दैन। त्यति हामीलाई यति इच्छा, यति रहर, हाम्रो पुरा स्वस्थ यति राम्रो भएछ। हाम्रा टोलका त सबै जागराम हेर्नुहोस्, 4 बजेदेखि त उठेर घन्टी बजाउँछन् घर घर, त्यहाँबाट 5 बजे योगामा सुरु।
ल ठिक छ। यहाँको शुभ नाम?
नमस्ते, म नेत्रा पचभैया।
कहिलेबाट योग साधनामा जोडिनु भएको छ?
हामीले यही गत जेठको 25 गते उद्घाटन गरेर हाम्रै टोल वडा नम्बर सुनौल वडा नम्बर 3 राधाकृष्ण टोलमा एउटा ध्यान केन्द्र सञ्चालन गरेका छौँ। त्यसैमा हामी लगभग 2 महिना पुरा भइसक्यो।
तपाईँलाई कतिको आनन्द आएको छ यो कुरा भनिदिनुहोस् त।
आनन्दको त सीमा नगरौँ। अब सुरु सुरुमा आउँदा हामीलाई उठ्न गाह्रो भयो, अलार्म लाउने उठ्ने, 2-3 दिनमा त यस्तो झ्याउ पनि लाएर आयो। तर जब हामी तेस्रो चौथो दिनबाट जोडिन थाल्यौँ, बल्ल बिस्तारै आनन्दको अनुभूति हुन थाल्यो। जब जति दिन बित्दै गए उति मन मस्तिष्क अब यो अध्यात्ममा बिस्तारै जोडिँदै गएको अनुभूति भयो। त्यसले यसरी तान्यो कि हामीलाई छोड्न नसक्ने भयौँ। अलार्म लाउने मान्छे आफै उठ्ने भयौँ। अहिले त लाग्छ ढिलै भए पनि कारणवश ल 6 बज्ला।
योग साधना यही 2 गतेबाट।
गर्नुभएको छ, मस्त भएको छ, पहिलाभन्दा अहिले परिवर्तन भएको हो।
हजुर। हजुर, एकदमै मनमा शान्ति, एकदम शरीर।
त्यस तपाईँ योग गरिरहँदा यहाँ कतिपय मानिसहरू सुतिरहेका छन्, के भन्नुहुन्छ?
उहाँहरूलाई पनि सुत्नुभन्दा योगमा आएर योग गर्नुभयो भने मनमा शान्ति, शरीर हल्का फुर्तिलो हुन्छ, आउनुहोस् भनेर गर्नुहोस्।
यसलाई निरन्तरता दिनुहुन्छ कि केही दिन मात्रै हो?
अब भयो भने निरन्तरता दिनुपर्छ।
ल,
रामबहादुर कार्की।
कहिलेबाट योगमा जोडिनु भएको छ रामजी?
म यही यो उस महोत्सव सुरु भएको 2 गतेबाट, साउन 2 गतेबाट।
2 गतेबाट। 2 गतेबाट जोडिनु भएको छ है।
हजुर, यहीँ आनन्द आएछ,
यहीँ आएर गर्नुभएको छ, आनन्द आइरहेछ, स्वस्थ भइरहेछ।
स्वस्थ हुँदैछु।
अब निरन्तरता दिनुहुन्छ कि यो महोत्सवभरि मात्रै हो?
होइन, निरन्तर दिने हो,
निरन्तरता दिनुहुन्छ, अब छोड्नुहुन्न?
छोड्दिनँ।
ल, यहाँलाई आभार छ। यहाँको शुभ नाम?
मेरो गौरी पण्डित।
गौरीजी, कहिलेबाट योगा गर्नुभएको छ? योग
म त धेरै दिन भएन,
कतिको आनन्द आइरहेछ?
आइरहेछ आनन्द।
योग गर्न पर्ने रहेछ, गर्नुपर्ने रहेछ है। तपाईँलाई योगमा जानुपर्छ भनेर कसले प्रेरणा दियो खास?
सेमिनारले।
उहाँले प्रेरणा दिनुभयो, युवराजीले प्रेरणा दिनुभयो होइन? ल, तपाईँको योगको यात्रा सफल होस्। नाम?
शोभा न्यौपाने।
शोभाजी, उमेर त धेरै भएको छैन पक्का पनि।
15 वर्ष।
योगप्रति कसरी रुचि जाग्यो तपाईँलाई?
म पहिला पनि एकचोटि चक्र विज्ञानमा गएको थिएँ, त्यहाँबाट।
ए, अहिले निरन्तर गर्नुभएको छ, आनन्द आएको छ।
हजुर।
अनि कलेज टाइम कसरी मिलाउनुहुन्छ त?
कलेज छैन, 10मा हो।
10 क्लास पढ्नुहुन्छ?
हजुर। 15 वर्ष।
कहिलेबाट भनेपछि कति वर्ष भयो योग गरेको, कति महिना भयो?
एक वर्ष अगाडि।
1 वर्ष अगाडिदेखि नै। आनन्द आउँदो रहेछ, पढेका कुरा पनि सम्झिँदो रहेछ योग गरेपछि,
माइन्ड कन्सन्ट्रेट हुन्छ, क्लासमा अल्छी लाग्दैन।
बडो आनन्द आउँछ है। ल, म तपाईँलाई छुट्टी राखेको है, छुट्टै बाइटमा आउँछ है तपाईँ फेरि मेरो पेजबाट हेर्नु होला।
हस् कि हस्।
जीवन कला के अरे पछाडि?
गौतम भूषा।
ल, जीवन कला गौतमजी, तपाईँ खास गरी योग प्रशिक्षक हुनुहुन्छ।
हजुर
मैले बुझ्दाखेरि नवलपरासी जिल्लामा विभिन्न साधक साधिकासँग जोडिएर यहाँले योग गर्नुहुन्छ र अरूलाई पनि सिकाउनुहुन्छ।
हजुर
जस्तै अहिले श्रावणी महामहोत्सव हरिहर ओमकारेश्वरमा चलिरहेको छ, जहाँ श्रावण 1 गतेदेखि आउँदो 31 गतेसम्म यसको योग समायोजन तपाईँले गर्नुभएको छ।
हजुर।
तपाईँ स्वयं आफू योगमा लाग्नुपर्छ, योग बिना जीवन छैन भन्ने कुरा कसरी बुझ्नुभयो, कसले प्रेरणा दियो? म यहाँबाट सुरुवात गर्छु।
नमस्कार, म जीवनकला गौतम भूषाल यहाँलाई हार्दिक कृतज्ञता एकदम अहोभाव टक्राउन चाहेँ र यो एक महिनाको श्रावणी महामहोत्सवमा म योग ध्यान संयोजक भएर कार्य गर्ने सिक्ने अवसर पाएकोमा यो हरिहर ओमकारेश्वर मन्दिर समितिका सम्पूर्णलाई हार्दिक कृतज्ञता प्रकट गर्दै सबैलाई नमस्कार भन्न चाहेँ। म प्रेरणा त आफैबाट रोगको कारणले म यसमा चाहिँ आएकी हुँ। मलाई पाठेघर सम्बन्धी समस्या भयो, अनिन्द्राको समस्या भयो, म चाहिँ निदाउनै सकिनँ। मलाई रोगले र शोकले दुइटैले छोयो। त्यसैले म निद्रा नलागेपछि आफूलाई खोजी गर्नुपर्छ, रोग लागेपछि आफूलाई खोजी गर्नुपर्छ भन्दै खोज्ने क्रममा कुनै शिविरबाट म जोडिएँ। शिविरबाट 5 दिनको शिविरबाट जोडिएर म 6 दिनबाट नै यसरी साधना कक्षा चाहिँ छतमा 18 जना पारिवारिक हामी चाहिँ दिदीको घरमा 18 जनाको कक्षाबाट फेरि उद्योग वाणिज्य सङ्घ नवलपरासी रामग्राम क्षेत्रबाट त्यो नगरको नेतृत्व गर्दै म चाहिँ योगमा जोडिएकी हुँ। अहिले म पूर्ण रूपले स्वस्थ छु, कुनै औषधि सेवन गर्न
कति वर्ष भयो तपाईँले खास योग साधना गरेको?
मैले साधनामा कुनै संस्थामा नजोडिकन साधना गरेको 10 वर्ष भयो। संस्थामा जोडिएर गरेको म 2074 सालदेखि निरन्तर रूपमा पतञ्जलि योग समितिमा आबद्ध भएर मैले यहाँ जिल्लैभरि साधना गराउने गर्ने काममा जोडिएकी छु। र मैले योग भनेपछि कुनै संस्थागत, दलगत, पार्टीगत नभएर हामी समस्त हाम्रा योगीहरूको सामूहिक चाहिँ हुनपर्छ भन्ने अहिले मलाई महसुस भयो। एउटा संस्थागत भएपछि एउटा संस्थामा गराउने मान्छे अर्कोमा गएर गर्नलाई नाक खुम्चाउने मैले आफैले अनुभव गरेँ। मैले अहिलेसम्म जे काम गर्छु त्यो आफूले अनुभव गरेर आफूलाई पीडा उत्पन्न भएको कुरा अरूलाई गराउन। म विश्व हिन्दू परिषदको एउटा कार्यक्रममा आयोजनामा मलाई निमन्त्रणा गरिएर भैरवा गएकी थिएँ। म त्यहाँ तल साधना केन्द्रमा एउटा चाहिँ संस्थाको साधना गराउने प्रशिक्षकले गराइराख्नु भएको थियो। अनि त्यहाँ चाहिँ सबैले गराउन त भन्दा अर्को चाहिँ संस्थाकाले यो हाम्रो संस्थाको होइन, हामी चाहिँ यहाँ बस्न हुन्न भनेर भन्नुभयो। त्यही कुराले प्रेरित भएर
जस तपाईँको धारणा सबैले योगप्रति ध्यान दिनुपर्छ, अरू कुरा हेर्नुहुन्न भन्ने मात्र धारणा।
सबैले योगप्रति ध्यान दिनुपर्छ, अरू हेर्न हुन्न, त्यो योगमा त्यो भावना नराखौँ।
हामी यो बात त्यो भावना नराखौँ। मैले तपाईँसँग खास के कुरा गर्न खोजेको भने मानिसहरू योग गरिसकेपछि उसले के लाभ लिन सक्दो रहेछ?
हजुर, अत्यन्तै यो सुन्दर प्रश्नको लागि दाइलाई एकदम हार्दिक कृतज्ञता। सबै हामी यो जागरणमा लाग्नुपर्छ। योग गरेपछि शरीर, यो हाम्रो जे चाहिँ देखिएको छ शरीरलाई प्रयोग गर्दै गर्दै मन, भावना र चेतनाको समेत विकासका लागि अत्यन्तै यो आध्यात्मिक जागरण, यो योग अत्यन्तै महत्त्वपूर्ण कर्म हो। हामीले चाहिँ शरीरलाई शुद्धि गर्दै, स्वस्थ गर्दै मनलाई पनि स्वस्थ गर्छौँ। जब शरीर स्वस्थ हुँदैन, एकजना परिवारले मात्रै दुःख पाउँछ, मन स्वस्थ हुँदैन भने पुरै समाजले दुःख पाएको हुन्छ। मन स्वस्थ भएन भने विचार त्यस्तै नराम्रा निस्किन्छन्, अनि त्यहाँबाट शब्द त्यस्तै नराम्रा निस्किन्छन्। यति अशान्ति र वितृष्णा जन्मिन्छ कि आत्महत्या गर्न पनि मान्छे त्यही मनकै कारणले हुने भएकाले अत्यन्तै यो प्राणायाम, योगाभ्यास, ध्यान अत्यन्तै महत्त्वपूर्ण छ। सबैले यसको महत्त्व बुझौँ, आआफ्नो ठाउँबाट सबैले प्रचार प्रसार गरौँ, सबै सामूहिक रूपमा। यहाँ सामूहिक सत्सङ्ग 17 गतेदेखि चलेको छ। यो कार्यक्रम आयोजना मैले किन चाहिँ यसको सोचको विकास गरेँ भन्दा यहाँ चाहिँ यो जिल्लाभरि कतिजना सङ्घ संस्था हुनुहुन्छ, एक्टिभली लागेका कतिजना हुनुहुन्छ, निष्क्रिय रूपमा बस्नुहुने कति हुनुहुन्छ। पालिकामा त्यति धेरै बजेट पनि हुँदैन। हामी सँगसँगै 7 दिनको शिविरमा गएका गर्छौँ भने सँगसँगै जुन एक्टिभली लाग्नु भएको छ 2-2 दिन बाँडेर कार्यक्रम गरौँ। प्रयोगशाला पनि प्रत्येक वडा वडामा सबै चाहिँ योगका संस्थालाई बनाउनलाई बजेट हुँदैन। त्यही भएर हामीले चाहिँ मिलेर अब एक्टिभली यहाँ 3 जना हुनुहुन्छ भने 10-10 दिनको क्लास प्रयोगशाला चलाउने, एक्टिभली सबैले ठाउँ पनि पाउनुभयो, सबैलाई आफ्नो चाहिँ काम गर्न पनि गुरुहरूले काम गर्न पठाउनु भएको हुन्छ, त्यो काम गर्न पनि पाइयो। त्यही भएर मैले यो कार्यक्रम मार्फत यही सन्देश चाहिँ दिन खोजेको हो।
ठिक छ, तपाईँ जे गर्नु भएको छ एकदम ठिक छ, हामी त्यसमा पोजिटिभ छौँ।
सबै योगीको सम्मानका लागि मैले चाहिँ
खास गरी अब श्रावणी महामहोत्सव यहाँ चलिरहेको छ खास होइन।
हजुर
अब श्रावणी महामहोत्सव नै मेन केन्द्रित छ। पूज्य गुरुदेव श्रवण नेउपानेजी जो अन्तर्राष्ट्रिय कथा व्यास हुनुहुन्छ, उहाँले उहाँको सत्सङ्कल्पमा हरिहर ओमकारेश्वर धाममा यो कार्य चलिरहेछ।
हजुर हो, एकदम। हजुर हजुर
अब आम महानुभावलाई तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले कसरी निमन्त्रणा गर्नुहुन्छ?
हजुर हजुर,
अझै केही दिन बाँकी छ।
अझै केही दिन बाँकी छ। यहाँ चाहिँ अहिलेलाई हामीले यति दिनसम्म 17 गतेदेखि सामूहिक सत्सङ्ग अथवा आध्यात्मिक मिलन कार्यक्रम, यो चाहिँ गुरु स्मरण तथा आध्यात्मिक मिलन कार्यक्रम 17 गतेदेखि भएको। त्योभन्दा अगाडि प्रारम्भिक साना साना चाहिँ साधना चाहिँ गराउने गर्दै आइरहेका थियौँ। 17 गतेबाट बर्दघाट नगरपालिकाको टोली आएर यहाँ चाहिँ सत्सङ्ग पनि गर्नुभयो, दान अर्पण पनि गरेर जानुभयो। र हिजो हाम्रो यो अन्तर्राष्ट्रिय लेभलमा नै बर्दघाट नगरपालिका 12 नम्बर वडामा एउटा चाहिँ सानो नानु हुनुहुने रहेछ 11 वर्षको, उहाँको चाहिँ परिचयात्मक र कक्षा सञ्चालन उहाँले गर्नुभयो। र अब चाहिँ आजदेखि 25 गतेदेखि 29 गतेसम्म यहाँ चाहिँ जीवन विज्ञानको तर्फबाट दिपा तिवारीले कक्षा सञ्चालन गर्नुहुन्छ। शिविर सञ्चालन 5 दिनको भएको छ। सामूहिक रूपमा यहाँ सम्पूर्ण हामी चाहिँ सुनौलवासीलाई।
र सँगसँगै जीवन कलाजी, अब योगामा त महानुभावहरू जोडिन्छ, यो विशाल महोत्सव चलेको छ नि त।
हजुर हजुर हजुर, चलेको छ।
अब योगामा आउन नपाउनेहरू त महोत्सवमा आउनुहुन्छ, तपाईँ कसरी निम्ता गर्नुहुन्छ?
हजुर, मैले व्यक्तिगत पनि र आफ्नो चाहिँ यो मन्दिरको तर्फबाट पनि प्रचार प्रसार अत्यन्तै हामीले यो महोत्सवको लागि 2 महिना अगाडिदेखि नै गरिरहेका थियौँ। पत्राचार गर्ने, बाँड्ने, मौखिक रूपमा गर्ने। म एउटा सांस्कृतिक आमा समूहको पनि अध्यक्ष हो। म प्रत्येक आमा समूहलाई पनि आह्वान गरिरहेकी छु र स्कुलहरू, विद्यालयहरूमा हिजै पनि सबै एकदमै सबै यो महान कर्ममा सबै जोडियौँ र पुण्य गर्नका लागि अत्यन्तै चाहिँ प्रेरित भएर सबैले आफ्नो तर्फबाट प्रचार प्रसार गरौँ।
सबै आउनुपर्छ भन्नुहोस्।
अब बाँकी दिनमा आदरणीय राधिका दासीज्यू आउँदै हुनुहुन्छ, सबैलाई आमन्त्रित गर्न चाहन्छु। सबै चाहिँ जिल्लामा, जिल्लाभन्दा बाहिर प्रदेश सबै चाहिँ कोही नछुटौँ। यो महामहोत्सवलाई अत्यन्तै चाहिँ सुन्दर र उत्कृष्टताले हाम्रा चाहिँ यो सङ्कल्पकर्ता श्रवणजीले परिकल्पना गरेर गराउनु भएको छ। यतिका दिनसम्म अत्यन्तै सुन्दर तरिकाले चलेको छ। अबका दिनमा पनि हामी सबै जुटेर लागौँ, फुटेर होइन, मुठीमा बल छ, औँलामा होइन। त्यसैले यो आध्यात्मिक मिलन हो। हामी योगीहरू, हामी चाहिँ आध्यात्ममा लागेका मान्छेहरूले गर्न सकेनौँ भने हामीलाई कसले पत्ताउला र हामी कहाँ गएर पत्ताउने हुने हो र?
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद, आभार छ।
ल, हजुरलाई पनि एकदमै हार्दिक धन्यवाद, कृतज्ञता दाई। मैले यही कार्यक्रम मार्फत सामाजिक कार्यमा अरू अरू कार्य मार्फत पनि रोटरी क्लब अफ नवलपरासीको म संस्थापक सदस्य पनि हो। कुनै चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयरको चाहिँ आवश्यकता छ, केही छ भने पनि नवलपरासी जिल्लाभरि त्यो रोटरी क्लब अफ नवलपरासीले व्हिलचेयर वितरण गर्ने कार्य गर्नुभयो छ। आदरणीय सुमन गोपाल आचार्यज्यू हुनुहुन्छ हाम्रो संस्थापक अध्यक्ष।
लामो भयो यसलाई। अब पागल जस्तै पागल। सबैजना सबैजना सबै जाग्नु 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 जाग्नु, सबै जाग्नु, सबैजना सबैजना, पुरै शरीर हल्लाउनु, पुरै शरीर, पुरै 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 नबस। मिनट बन्द भयो भने जीवन लथालिङ्ग भताभङ्ग हुन सक्छ, तर कतिपय योगीहरूले 5 मिनटसम्म पनि श्वासलाई रोक्न सक्लान्, तर हामी त्यति अभ्यास भइसकेका छैन। त्यसैले जहिले पनि ध्यान गर्दाखेरि, साधना गर्दाखेरि तपाईँले लिँदै गरेको श्वास र फाल्दै गरेको श्वासलाई ध्यान दिने हो। भगवान बुद्धले श्वासलाई नै ध्यान दिन सक्यो भने जीवन सार्थक हुन्छ भनेर सिकाउनु भएको थियो। त्यसैले चित्तमा ध्यान दिने। मनले त जहाँ पनि लैजान सक्छ, मनले भ्रमित पार्न सक्छ, यही मनले साथी बनाउँछ, यही मनले शत्रु बनाउँछ। त्यसैले हामी ध्यान साधना गर्दाखेरि श्वासलाई एकदमै ध्यान दिनुपर्छ। जस्तै हामीले श्वास लिँदाखेरि 5 योग भाग्यमानी रहेछौँ। नारायणको भूमिमा मजाले देख्ने अवसर पाउनुभयो। संसारका 2 लाखभन्दा बढी मानिसहरू बिस्तारैमै लिँदा आउँछन्, कहिले नउठ्ने गरी। हामी भाग्यमानी रहेछौँ। प्रत्येक दिन उत्सवमय जीवन बाँच्न बसेर आनन्दले साधना गर्नुहोस्। मेरो पेज छ खेमराज रेग्मी भन्ने, होइन? त्यो पेजमा यो भिडियो मैले चाहिँ तपाईँ हाल्छु, राख्छु। त्यो भिडियो संयोजक हुनुहुन्छ नवलपरासी जिल्लाको।
हजुर हजुर, हरियो।
कहिलेबाट यो योग साधना चलिरहेछ खास यो जिल्लाभित्र के?
जिल्लाभित्र त चलेको छ। पहिला एउटा प्रयोगशाला थियो, अलिक एउटा 2 वर्ष अगाडिदेखि चलिरहेको थियो सिएलसीमा। अहिले चाहिँ नि हाम्रो यो म संयोजक भएपछि हाम्रो यो प्रयोगशाला सुनौल जीवन योग प्रयोगशाला सुनौल 3 नम्बरमा चलेको छ। हाम्रो श्रद्धेय गुरुदेव भानु गुरुदेवको प्रकाश दिवसको दिन त्यो शुभ अवसरमा हामीले हाम्रो यो सुनौल जीवन योग प्रयोगशालाको उद्घाटन गऱ्यौँ र अहिले लगभग 65 देखि 70 जनाको हाराहारीमा साधकहरूको बिचमा हाम्रो क्लास चलिरहेको छ।
जस्तै आजैबाट तपाईँहरूले यो शिविर चलाउँदै हुनुहुन्छ, तपाईँले शिविर चलाइरहँदाखेरि तपाईँसँगै आउने अथवा यहाँ जोडिने साधक साधिकाहरू कति उत्साहित हुनुहुन्छ?
हजुर, एकदम। अब यहीँ उहाँहरूको एकदम प्रत्यक्ष उहाँहरूसँग हजुरले सोध्न पनि सक्नुहुन्छ। एकदम लगाव छ अध्यात्मप्रति, उहाँहरू एकदम त्यो अनभिज्ञ रूपमा जोडिनु भएको थियो। हाम्रो जीवन विज्ञानमा आउँदा उहाँहरूलाई केही पनि थाहा थिएन र यो 2 महिनाको बिचमा उहाँहरूमा यति परिवर्तन, यति सकारात्मक आएको छ कि म एकदमै आफैले पनि अनुभव गरेको छु, सायद उहाँहरूले पनि एकदम अनुभव गर्नुभएको होला। एकदमै
मलाई एउटा कुरा सोध्न मन लाग्यो दिपाजी, तपाईँ वास्तवमा योग साधना किन जोडिनु भयो? खास के पाउनुभयो, के थियो तपाईँलाई पहिला?
केही थिएन, केही थिएन। एकदमै मलाई त त्यो आफ्नो आफ्नो त भित्रैबाट त्यो अध्यात्ममा जोडिनको लागि पनि त्यो खै आफ्नो एउटा ईश्वरीय उसकै देनै हुन पर्दो रहेछ। हाम्रो श्रद्धेय गुरुदेव हाम्रो नेपालको यो जन्मभूमिमा जन्मिएको, हाम्रै यही जन्मभूमिमा यही माटोमा जन्मिनुभएका हाम्रा श्रद्धेय गुरुदेव द्वय उहाँहरू यसरी प्रकट हुनुभयो कि मेरो जीवनमा त्यो परमात्माले पठाउनु भयो मेरो लागि।
छुट्टै आनन्द आएको छ त्यसो भए।
छुट्टै आनन्द, हेर्नुहोस् यस्तो आनन्द।
जीवन योग प्रयोगशालाको अध्यक्ष हुनुहुन्छ विष्णुजी, तपाईँ कस्तो अनुभूत भइरहेछ, कतिको जागरुक बनेका छन् साधक साधिकाहरू?
हजुर हजुर, हामीले यो योग ध्यान केन्द्र सञ्चालन गर्नुभन्दा पहिले नै हामी एउटा राधाकृष्ण महिला समूहद्वारा आयोजित एउटा हामी स्वस्थ बनाऊ, आफू स्वस्थ बनाऊ र अरूलाई पनि स्वस्थ राखौँ भन्ने अभियानका साथ हामीले चाहिँ यो योग शिविर सञ्चालन गर्ने उद्देश्य लिएर हामीले कुरा अगाडि बढायौँ र आज जीवन विज्ञान प्रयोगशाला हाम्रो वैशाख 25 गते के अरे गुरुको प्रकाश दिवसको दिन उद्घाटन गरिएको हो।
जस्तै अब तपाईँहरूले यो प्रयोगशाला चलाउन कतिको अप्ठ्यारो भएको छ, स्थानीय तहबाट अथवा प्रदेश सरकारबाट कुनै बजेट उपलब्ध गराउने?
एकदम हामीलाई कतैबाट पनि एकदम सहजीकरण कतैबाट पनि भएको छैन। हामीले त्यो दिन वडा अध्यक्षहरूलाई अब होइन नगर प्रमुखलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। नगर प्रमुख चाहिँ बाहिर भएको कार्यव्यस्तताले गर्दाखेरि आउन पाउनु भएन। वडा अध्यक्षको सहितको उपस्थितिमा हामीले उद्घाटन कार्यक्रम गरेका थियौँ र अहिले हामीलाई चाहिँ वडाबाट चाहिँ केही सहयोग हुन्छ कि भन्ने उहाँले जानकारी गराउनु भएको छ। तर चाहिँ अन्त अब स्थानीय सरकार हाम्रो नगरबाट चाहिँ खासै त्यस्तो केही पनि हुँदैन, शिविर सञ्चालन गर्यो हो, यो निरन्तरता दिनु पर्दैन भन्ने प्रकारको कुरा गर्नुभएको थियो दिदीले। अब त्यो के कति हो अब हामीलाई त्यति बढी थाहा पनि नभएको र योग ध्यान हामी त मेन उद्देश्य भनेको आफू स्वस्थ बनाउँ र अरूलाई पनि स्वस्थ राखौँ भन्ने उद्देश्यले हामीले योग ध्यान केन्द्र सञ्चालन गऱ्यौँ।
बस बस,
हाम्रो भवन पनि नभएको कारणले गर्दा मलाई त एकदम, म एकदम खुसी छु।
तपाईँलाई पनि आनन्द आइरहेछ हो?
अब बिहान बिहानै 65-70जना दिदीबहिनी योग साधना गरिराख्नुपर्छ। 1.5 घन्टा समय छुट्याएर बिहानको एकदम व्यस्त समयमा पनि आफूहरू निरन्तर त्यहाँ जोडिनु भएको छ। म एकदम त्यसमा एकदम खुसी छु। दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।
ल ठिक छ, ठिक छ। कहिलेबाट योग गर्नुभएको छ खास?
मैले योग गरेको धेरै त भएको छैन, हाम्रो यहाँ राधाकृष्ण महिला समाज जति सुरु गरेको 2-3 महिना जति भयो। तर यो गर्दा चाहिँ यस्तो आनन्द आउँछ। म आफू पनि एक्सर्साइज गर्ने भएको भएर योग भनेको यस्तो चिज रहेछ, मानसिक तनावदेखि लिएर शारीरिक थकानसम्म दूर गर्ने एकदमै राम्रो, एकदमै हामी एकदमै खुसी पनि छौँ।
तपाईँ अहिले योग गरिरहँदा कतिपय मानिसहरू सुतिरहेका छन् कि, उनीहरूलाई के भन्नुहुन्छ?
हजुर, अब उनीहरू अब आफ्नो आफ्नो तरिकाले बुझ्ने, योग गरौँ, स्वास्थ्य रहौँ होइन, स्वास्थ्य नै ठुलो जीवनमा धन हो। सबैजनाले यो योगलाई चिनेर उठौँ, सबै गरौँ, सबैजना मिलेर आफ्नो स्वास्थ्य रहौँ भन्न चाहन्छु। अब साथीहरू बुझ्नेले त गर्नुहुन्छ, अब हाम्रो लगभग लगभग हाम्रो टोलमा हामी सबै महिलाहरू नै गर्छौँ।
भएन, ठिक छ। कहिलेबाट योग साधनामा जोडिनु भएको छ?
म यस्तो 2 महिना जति भयो।
आनन्द आएको छ?
आनन्द आएको छ एकदम, ऊर्जा मिलेको छ।
पहिला भन्दा अहिले स्वस्थ हुनुहुन्छ?
हजुर, स्वस्थ एकदम। म त ढाडको रोग पनि थियो, तर त्यो क्लियर भइसकेछ मलाई 2 महिनामा एकदम।
ठिक भइसक्यो है?
म बिस्तारमै बेड आराम थियो मेरो, अहिले चाहिँ 2 महिना भयो हिँडेको, तर एकदम अहिले चाहिँ एकदम पर्फेक्ट भइसकेको छु। दिदीबहिनीहरूलाई सबै।
बाई बाई। नाम?
मेरो नाम सीता केसी।
सीता केसी है।
हजुर,
साह्रै राम्रै देखिनु भएको छ।
राम्रै त बुढे सल्लाह त राम्रै हुन्छ नि मान्छे।
यो सबै योग साधना पनि हो?
हजुर,
कहिलेबाट योग गर्नुभएको छ?
मैले त भएको छैन धेरै, त 2 महिना पुगेर 3 महिनामा लाएँ। सबभन्दा पहिला प्रथम त हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद। उहाँले
जस्तै तपाईँ एकैछिन म सोध्न चाहन्छु, तपाईँ यो योग गर्नुभन्दा अगाडि कस्तो थियो तपाईँको स्वास्थ्य, अहिले कस्तो भएको छ?
मेरो स्वास्थ्य कस्तो हो नि, अब अलि बिहान अबेलासँग सुत्ने, त्यति शरीर फुर्तिलो नहुने, जोस जाँगर नआउने। अहिले हामी पुरा 4 बजे उठेर आनन्दसँग आफ्नो घर काम धन्दा भ्याएर हामी 5 बजे गएर 1.5 घन्टा योगा गर्छौँ। त्यसपछि अहिले हामी साह्रै फुर्तिलो, यताउता जोस जाँगर आउने, हामीलाई आनन्द आएको छ। शरीरलाई पनि ढाड दुख्थ्यो, ढाड दुख्ने पनि कमी भयो, अहिले राम्रो भएछ। जे होस् 65 वर्षकी भएँ म, तर भर्खरको युवा जस्तो जोस आउँछ आजकल त। के भएको यस्तो?
आहा, अनि म 25।
उहाँलाई सबभन्दा राम्रो त हामीले कल्याण मित्रलाई यति भगवान् सम्झेर उहाँलाई हामीले उहाँको प्रशंसा हामीले गर्नै मिल्दैन। यति हामीलाई यति इच्छा, यति रहर, हाम्रो पुरा स्वस्थ यति राम्रो भएछ। हाम्रा टोलका त सबै जागराम हेर्नुहोस्, 4 बजेदेखि त उठेर घन्टी बजाउँछन् घर घर, त्यहाँबाट 5 बजे योगामा सुरु।
ल ठिक छ। यहाँको शुभ नाम?
नमस्ते, म नेत्रा पचभैया।
कहिलेबाट योग साधनामा जोडिनु भएको छ?
हामीले यही गत जेठको 25 गते उद्घाटन गरेर हाम्रै टोल वडा नम्बर सुनौल वडा नम्बर 3 राधाकृष्ण टोलमा एउटा ध्यान केन्द्र सञ्चालन गरेका छौँ। त्यसैमा हामी लगभग 2 महिना पुरा भइसक्यो।
तपाईँलाई कतिको आनन्द आएको छ यो कुरा भनिदिनुहोस् त।
आनन्दको त सीमा नगरौँ। अब सुरु सुरुमा आउँदा हामीलाई उठ्न गाह्रो भयो, अलार्म लाउने, उठ्ने, 2-3 दिनमा त यस्तो झ्याउ पनि लाएर आयो। तर जब हामी तेस्रो चौथो दिनबाट जोडिन थाल्यौँ, बल्ल बिस्तारै आनन्दको अनुभूति हुन थाल्यो। जब जति दिन बित्दै गयो उति मन, मस्तिष्क अब यो अध्यात्ममा बिस्तारै जोडिँदै गएको अनुभूति भयो। त्यसले यसरी तान्यो कि हामीलाई छोड्न नसक्ने भयौँ। अलार्म लाउने मान्छे आफै उठ्ने भयौँ। अहिले त लाग्छ ढिलै भए पनि कारणवश ल 6 बज्ला तर ध्यानमा पुगौँ जस्तो भइसक्यो अहिले।
ल ठिक छ।
साँचो।